महिलाहरूमा रजस्वला हुनु भनेको चाहिँ शरीरमा भएको फोहोर रगतहरू बाहिर जानु एउटा बायोलोजिकल प्रोसेस हो भनेर हामीले जानेको भए तापनि नेपाल जस्तो देशमा हाम्रो समाजमा चाहिँ अझै पनि महिनावारी हुँदाखेरि चाहिँ ठुलै पापै गरेको जस्तो, रोगै लागेको जस्तो भान्साकोठामा छिर्न नदिने प्रचलन चलिआइरहेको छ। जब कोही महिला महिनावारी हुन्छन्, उनलाई चाहिँ कतिपय विकट ठाउँहरूमा त छाउगोठ बनाएर छाउपडी भन्ने प्रथा प्रचलित नै छ। त्यहाँ महिलाहरूलाई जहाँबाट एउटा भेन्टिलेसन पनि नभएको ठाउँमा चाहिँ महिलाहरूलाई राख्ने हुन्छ नि, केही सरसफाइ नभएको ठाउँमा त्यस्तो प्रचलनहरू चाहिँ चल्दै आइरहेको छ। नेपालको देशमा देवी देवताहरूलाई मान्ने देश, मन्दिर मठ मन्दिरमा पनि छिर्न दिँदैनन्। एउटा नारी नै देवी भएको देशमा चाहिँ अर्को नारीलाई त्यहाँ गएर पुज्न दिँदैनन्, पूजा गर्न दिँदैनन् अनि भान्साकोठाहरू छुन दिँदैनन्। यो प्रचलनहरू चाहिँ चलिआइरहेको छ।
सुरुमा सुनेको शब्द भनेको मेन्स्ट्रुएसन थिएन क्या। मैले सुरुमा सुनेको शब्द भनेको छुन नहुने भएको रे भन्ने शब्द थियो।
म मिन्स हुँदाखेरि त मिन्स हुने भन्ने कुरो त थाहै थिएन।
महिलाहरूलाई काहीँ पनि छुनुहुन्न, तिनीहरूले केही पनि कुराहरूलाई छुनु हुँदैन। त्यो गर्यो भने चाहिँ हाम्रा भगवान रिसाउँछन्, देवताहरूको राम्रो मान्दैनन्, हाम्रो घरमा चाहिँ कुल देवता रिसाउँछ, त्यो हुँदाखेरि चाहिँ हामी भोलि असुरक्षित रहन्छौँ, विभिन्न विशृङ्खलहरू घरमा आइलाग्छन् भन्ने तरिकाका विभिन्न भ्रमहरू ल्याइयो। यो होइन।
मेन्स्ट्रुएसन भनेको एउटा नर्मल भेजाइना ब्लिडिङ हो जुन चाहिँ महिलाहरूमा देखा पर्ने गर्दछ।
Normal, natural biological process that every girl goes through after they hit a certain age of puberty.
ए यस्तो भइछ, सबै यहाँ घरमा बस्न हुँदैन, दाजुभाइलाई देख्न हुँदैन भन्नुभयो।
सामाजिक व्यवहारहरू थिए, त्यही भएर त्यसको बारेमा धेरै कुरा गर्न यताउति पाइन्थेन र
हाम्रो सोसाइटीमा चाहिँ के हुन्छ भने मेन्स्ट्रुएसन भन्ने बित्तिकै एउटा पर्टिकुलर फिमेल ग्रुपमा मात्र कुरा गर्ने सब्जेक्ट हो जस्तो भन्छ।
त्यो हो नि होइन। अब बेसिकली यो चाहिँ एउटा सर्ट अफ टर्मको रूपमा युज हुन्छ for the female biological process.
यसमा हाम्रो वरिपरि हामीले चाहिँ नछुने भनेर सम्बोधन गरेको सुनिरहेका छौँ हामीले।
रूपमा हुने चाहिँ एउटा नियमित बायोलोजिकल होइन प्रक्रिया हो।
दाहाल मेरो बुझाइमा चाहिँ मेन्स्ट्रुएसन भनेको चाहिँ एउटा नेचुरल फेनोमेना हो। यो चाहिँ हरेक फिमेलहरूलाई हरेक मन्थ हुने गर्दछ।
मेन्स्ट्रुएसनको बारेमा बच्चाको बेला खासै केही पनि थाहा थिएन। कहिलेकाहीँ मम्मी, ठुलो मम्मी अनि दिदीहरूले चाहिँ महिनावारी भयो बार्नुपर्छ, नछुनी भयो भनेर उहाँहरू बार्नुहुन्थ्यो।
Menstruation is a biological thing that happens to a woman every month.
Menstruation भएपछि छुट्टै बस्नुपर्छ, भाँडाकुँडा ठेकी भाँडा छुनु हुँदैन, ठेकी भाँडा छोयो भनेदेखि वायु आएर समात्छ भन्ने चलन थियो।
मेन्स्ट्रुएसनलाई चाहिँ हामीले अब नछुने भनेर चिनिएको थियो सानैदेखि। त्यसैले म अब केही थाहा नभएको भएर नि होला आत्तिएँ एकैचोटि। अनि मैले सोचेँ, अहिले सोच्दाखेरि चाहिँ त्यतिखेर मलाई अगाडि नै थाहा भएको भए चाहिँ मलाई मेन्टली प्रिपेयर हुन्थ्यो जस्तो लाग्छ।
त्यही धन्सार भनेर भनिन्छ, हामी तल गाईबस्तु राख्ने, माथि मान्छे बस्न मिल्ने त्यो ठाउँमा लगेर पुरै बारबेर गरेर अँध्यारो बनाएर बाहिरबाट घामहरू नछिर्ने गरी लगेर राख्नुभयो।
किचनमा जानु हुँदैन भनेर पहिलातिरको हाम्रो समाजमा जब हामीसँग प्रपर सेनिटेसन थिएन, प्रपर हाइजिनको बारेमा नलेज थिएन, त्यतिखेर चाहिँ फोहोर हुन्छ होला, फिमेललाई गाह्रो हुन्छ होला भनेर रियल गुड इन्टेन्सनले सुरु भए पनि पछि गएर चाहिँ यो रिलिजनसँग जब जोडियो, एउटा प्रथा बन्न गयो, त्यसपछि कुरा बिग्रियो। त्यही भएर अब हामी
मेन्स्ट्रुएसन भनेको कुनै पनि रोग लागेको होइन। ESP class हुँदाखेरि जब पनि टिचरले मेन्स्ट्रुएसन, पिरियड, ब्लड जस्तो कुराहरू गर्नुहुन्थ्यो, त्यस क्रममा सबै केटीहरूको शिर निहुरिएकै नै हुन्थ्यो।
In my family also, whenever my sister or mother are in their periods, they are not allowed to go into the kitchen. They are not allowed to touch anything. They are given different separate utensils to eat food on. And they are
जति अब एउटा फ्यामिली मेम्बर, जति एउटा फिमेललाई मेन्स्ट्रुएसनको बारेमा थाहा हुनुपर्ने हो, त्यति नै एउटा मेल मेम्बरलाई पनि थाहा हुनुपर्छ जस्तो लाग्छ होइन।
यो महिनावारी भएको बेलामा हाइजिनका कुराहरू चाहिँ एकदमै कमजोर देख्छु मैले। पुराना कपडाहरू, नधोएका कपडाहरू राख्ने प्रचलन केही ठाउँमा त्यस्ता पनि अझै छन्।
तालै युज गरेको 50 सालसम्म लगभग हामीले तालै युज गरेको।
Last Dasai, right at the time of the Tika, my sister Got her periods, and she was like kind of separated from the family group, and she was not able to put tika. How might have she felt?
पहिलादेखि चाहिँ मेन्सुरेसन भन्ने बित्तिकै एउटा ट्याबुको रूपमा लिइन्छ। अनि त्यो जुन मेन्सुरेसन भएको 4-5 दिनको पिरियड हुन्छ नि, त्यसमा चाहिँ एउटा महिलालाई छुट्टै राख्ने, खाना दिँदा पनि छुट्टै राख्ने, किचनमा जानलाई प्रतिबन्ध लगाउने, यदि बिहे व्रतबन्ध छ भने पनि त्यहाँ जान रोक लगाउने जस्ताहरू कार्य गरिन्छन्।
पहिला पहिला त हाम्रो घरमा एकदमै बार्नुहुन्थ्यो, हजुरबा हजुरआमा हुँदाखेरि सबैले बार्न लगाउनुहुन्थ्यो, उहाँहरूले गाली पनि गर्नुहुन्थ्यो नबारेको बेलामा। तर पछि अलि ठुलो भइसकेपछि हामीले आफैले बार्नु पर्दैन भन्यौँ, अनि मम्मी दिदी बहिनीहरूले नि आजकल खासै बार्नु पनि हुँदैन।
5 डेज एउटा मेन्सुरेसन भएको वुमेनहरूलाई, फिमेलहरूलाई चाहिँ 5 डेज चाहिँ छुट्टै राख्ने चलन छ। किचनहरूमा जान नदिने अनि भाइ बाबाहरूलाई चाहिँ छुन नदिने चलन छ।
तर पनि जरैदेखि नै रजस्वला प्रक्रियामा रजस्वला भएको अवधिमा चाहिँ यिनीहरूको असुरक्षितपनलाई चाहिँ हामीले जरै उखेलेर फाल्न सकेका छैनौँ। यसका लागि विभिन्न विभिन्न किसिमका जनचेतनाहरू फैलाउन र मैले मेरै घरबाट आजैदेखि सुरुवात गर्न
होइन, लुकाएर ल्याउनु पर्ने, अब एक्लै जान नसकिने अनि प्यारेन्ट्सहरूलाई भन्न पर्ने त्यस्तो सिचुएसन
गयो। फेरि गाउँमा चाहिँ गोठमा बसेको एकजना बहिनीलाई चाहिँ सर्पले टोकेपछि अनि त्यसरी टाढा बस्नु हुँदो रहेछ, अब नजिकै राख्नु पर्दो रहेछ भनेर गाउँले पनि चेतनशील भयो।
यसमा भन्ने भने चाहिँ सुदूरपश्चिमतिरको कुरो गर्ने हो भने छाउपडी गोठ भनेर अझै पनि गोठमा लगेर राख्ने चलन छ धेरै।
जस्तो गाई बाँध्न लागेको गोठमा लगेर यदि मान्छेलाई राखिन्छ भने that's not acceptable नि त अहिलेको टाइममा। सो स्थानीय सरकारले चाहिँ त्यो इफ साउपडी सकिन्छ हटाउन सक्छ हटाउ, सक्दैनौ रेगुलेट गर न।
कस्तो हुन्थ्यो भने अब प्याड किन्न जाँदाखेरि चाहिँ ठुलै अब त्यो भन्छ नि त्यो केही ड्रग लिन गएको जस्तैवाला भएर जानुपर्ने त्यस्तो सिचुएसन थियो।
मेरो घरको कुरा भन्ने हो भने श्राद्ध पूजाहरूमा महिलाहरू महिनावारी भए भने त्यसलाई अपवित्र मान्ने गरिन्छ।
गरिबहरूले लगाउन नपाउने, महँगो पर्छ, त्यही भएर त्यो घरमा त्यो फोहोर कपडाहरू, सुतीको कपडाहरू लगाउँछन्। त्यसले गर्दा विभिन्न प्रकारका बिरामीहरू पनि रोग पनि लाग्न सक्छ।
यसको लागि चाहिँ नेपाल सरकारले देशभरि नै यो सेनिटरी प्याड जुन हामीलाई चाहिन्छ सेनिटरी प्याड यो चाहिँ निःशुल्क वितरण गर्नै पर्छ।
One change that we should bring about this menstruation process is we should include them. We should give much more attention, care, and give healthy foods.
यसमा चाहिँ चेन्ज ल्याउनुपर्छ जस्तो मलाई लाग्छ, किनकि यो टाइममा त हामीलाई त एउटा कम्प्लिट फ्यामिलीको सपोर्ट चाहिरहेको हुन्छ। अनि यो बेलामा चाहिँ हामीलाई झन् छुट्टै राख्ने, छुट्टै आइसोलेट गरेर राख्दाखेरि चाहिँ झन् हाम्रो मेन्टल हेल्थमा चाहिँ असर पर्छ जस्तो मलाई लाग्छ।
हरेक प्रदेशमा एउटा मास प्रोडक्सन गर्ने प्याड फ्याक्ट्री खोल्नुपर्छ। 7वटा प्रदेशमा 7वटा फ्याक्ट्री खोल्ने अनि त्यहाँनिर महिलालाई रोजगारी दिने अनि आफ्नै गुणस्तरीय प्याड बनाउने।
जुन सरसफाइका कुरा अथवा हाइजिनका कुरा छन् त्यो कुरामा चाहिँ अलिकति जसरी यो परिवार नियोजनको साधन कन्डमलाई चाहिँ निःशुल्क रूपमा प्रदान गरिएको छ, त्यसरी नै प्याडलाई पनि
प्याड जुन छ त्यो मेरो अनुसार, मेरो भनाइअनुसार यो नेपाल सरकारले यसलाई फ्रीमा वितरण गर्नुपर्छ।
उसलाई रेस्ट कसरी लिने भनेर आइडिया हामीले क्लियर गर्न सक्यौँ भने किचनमा जानै नहुने अथवा फेस्टिभलमा सरिक हुनै नपाउने, टेम्पलमा जानै नहुने भनेको चाहिँ यो चाहिँ अब आएर चाहिँ it does not really seem fair.
मानसिकतामा नै चेन्ज हुनु जरुरी छ कि यो एउटा मेन्सुरेसन भनेको नेचुरल साइकल मात्र हो भनेर।
यो हाम्रोभन्दा तल्लो जेनेरेसनलाई चाहिँ पास अन हुनु हुँदैन है भन्ने चाहिँ मेरो मान्यता हो।
मेन्सुरेसन भनेको कुनै सरुवा रोग होइन कि सरुवा रोग जस्तै कि टियुका बिरामीहरू, यही कोभिड-19का बिरामीहरूलाई पो एकान्तवासमा राख्ने हो त नि।
विभिन्न किसिमका विकृतिहरूलाई चाहिँ आजैदेखि जरैदेखि उखेल्नलाई हामी सबैले चाहिँ एकअर्कासँग साझेदारी गरी अगाडि बढ्न नितान्त जरुरी छ।
भने चाहिँ फ्री प्याड सेनिटरी प्याडहरू चाहिँ एकदम कम मूल्यमा अर एल्स फ्रीमा गर्न सक्यो भने चाहिँ it will be very beneficial for everybody.
पाठ्यक्रमदेखि नै यो स्कुल शिक्षादेखि नै विद्यार्थीलाई पढ्न पाउनुपर्छ, त्यो पाठ्यक्रम राख्नुपर्छ। साथै सामाजिक रूपमा पनि यस सम्बन्धी जनचेतना कार्यक्रमहरू चाहिँ नेपाल सरकारले नै सञ्चालन गर्नुपर्छ।
सरकारसँग के अनुरोध गर्दछु भने मिन्स हुँदाखेरि प्याड चाहिँ उपलब्ध गराइदिए हुन्थ्यो कि उनीहरूले पनि अब कपडाबाट रोग लाएर उनीहरूको ज्यान नजाओस् के।
हुन्छ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गाउँ गाउँमा गएर अवेरनेस क्याम्पेनहरू चलाएर, जुन एकदमै विकट गाउँहरूमा गएर चाहिँ अवेरनेस क्याम्पेनहरू चलाएर प्याड कसरी युज गर्ने, why is pad important होइन, कपडाभन्दा प्याड किन राम्रो हो, अनि प्याड युज गर्यो भने के के फाइदा छ, जस्तै अब रोग नलाग्ने, ऱ्यास।
सफा सुग्घर हुनु चाहिँ जरुरी छ।
यस्ता निम्नवर्गीय मानिसहरूलाई चाहिँ सरकारले प्याड वा पैसा, त्यसको बदलामा पैसा दिए पनि प्याड दिए पनि र उपलब्ध गराइदिएदेखि ती बालबालिकाहरू रोग निरोगी हुनबाट वञ्चित हुने थिए।